नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। ब्यास नगरपालिका 9 ठाटी चौरमा रहेको लक्ष्मी आधारभूत विद्यालयमा अध्ययन गर्दै आएका चेपाङ बालबालिकालाई विद्यालय पोसाक सहित राहत सामग्री वितरण। अझै पनि लैङ्गिक हिंसाबाट महिला पीडित हुने अवस्थामा कमी नआएको तनहुँका सरोकारवालाहरूको भनाई। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले रकम उपलब्ध गराएपछि दमौली स्थित जिल्ला अस्पतालमा 4 थान भेन्टिलेटर आइपुग्यो र कम्युनिस्टलाई भोट दिएकोमा जनता पछुताएको नेपाली कांग्रेसका केन्द्रीय सदस्य शंकर भण्डारीको भनाई। अब समाचार विस्तारमा। ब्यास नगरपालिका 9 ठाटी चौरमा रहेको लक्ष्मी आधारभूत विद्यालयमा अध्ययन गर्दै आएका चेपाङ बालबालिकालाई विद्यालय पोसाक सहित राहत सामग्री वितरण गरिएको छ। एक साता अगाडि सञ्चार माध्यममा मंसिरको जाडोमा खाली खुट्टा विद्यालय जाँदै भन्ने समाचार विभिन्न सञ्चार माध्यममा पढेर हेरेपछि विभिन्न व्यक्तिहरूले चेपाङ बालबालिकालाई सहयोग गरेका छन्। काठमाडौँको तारकेश्वर नगरपालिका 9 स्थित पञ्चकन्या जागरण मञ्चका अध्यक्ष उज्जवल साली अधिकारीले समाचार पढेपछि 11 जना बालबालिकालाई एक सेट पोसाक वितरण गर्नुभएको छ। जुत्ता, मोजा, सर्ट, प्यान्ट 11 जना बालबालिकालाई वितरण गर्नुभएको हो। ब्यास 9 मासफाट निवासी सावित्री जीसीले पनि विद्यार्थी बालबालिकाका लागि 11वटा ब्ल्याङ्केट, ब्यास 9 रमा जीसीबाट प्रति विद्यार्थी एक जोरका दरले हाइनेक र ट्राउजर प्रदान गरिएको छ। त्यस्तै कालीगण्डकी बहुप्राविधिक शिक्षालयका प्रमुख गोविन्द पौडेलले 10 मिटर म्याट प्रदान गर्नुभएको हो। नेपाल रेडक्रस सोसाइटी कलेसी उपशाखाका सभापति बाबुराम खनालले विद्यार्थीलाई विद्यालय पोसाक र म्याट प्रदान गर्नुभएको हो। ट्राउजर र हाइनेक रमा जीसी र ब्ल्याङ्केट सन्तोष जीसीले हस्तान्तरण गर्नुभएको हो। कक्षा 3 मा पढ्ने बेलकुमारी चेपाङ लुगा पाउँदा खुसी हुनुभएको थियो। चिसोका कारण विद्यालय आउन समस्या भए पनि अब भने न्यानो कपडा लगाएर विद्यालय नियमित आउने बेलकुमारीले बताउनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरि राणाको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल शिक्षक महासंघका उपाध्यक्ष शिवचन्द्र आचार्य, पूर्व अध्यक्ष रघुबहादुर केसीले पोसाक वितरण कार्यक्रम प्रभावकारी भएको बताउनुभयो। व्यवस्थापन समितिका सदस्य उमा आचार्यले अत्यन्त उदाहरणीय काम भएको बताउनु भएको थियो। उक्त कार्यक्रमको सञ्चालन शिक्षक हरिश्चन्द्र पौडेलले गर्नुभएको थियो। चितवनबाट बसाई सरेर गत फागुनमा ब्यास 9 बडहरेरमा आएका चेपाङ समुदायका 11 बालबालिका स्थानीय लक्ष्मी आधारभूत विद्यालयमा पढ्दै आएका छन्। काठमाडौँको तारकेश्वर नगरपालिका 9 स्थित पञ्चकन्या जागरण मञ्चका अध्यक्ष उज्जवल साली अधिकारीले बालबालिका खाली खुट्टा विद्यालय गएको समाचार पढेपछि 11 जना बालबालिकालाई एक सेट पोसाक वितरण गरेको बताउनुभयो। जाडोको समयमा बालबालिकालाई खाली खुट्टा विद्यालय गएको जानकारी पाएपछि सहयोग गरिएको उहाँको भनाइ थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले रकम उपलब्ध गराएपछि दमौली स्थित जिल्ला अस्पतालमा 4 थान भेन्टिलेटर आइपुगेको छ। मन्त्रालयले भेन्टिलेटर खरिदका लागि 2 करोड बजेट उपलब्ध गराएको थियो। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष प्रदीप राज अधिकारीले भेन्टिलेटर आइपुगेको र सघन उपचार केन्द्रका लागि आवश्यक शय्या र अन्य सामग्री भने केही दिनभित्र आइपुग्ने जानकारी दिनुभयो। अस्पतालमा 10 शय्याको सघन उपचार कक्ष निर्माण गर्ने तयारी गरिएको बताउँदै अधिकारीले यसका लागि 5वटा कोठा तयार भइसकेको बताउनुभयो। अस्पतालले 45 दिनभित्र सम्पूर्ण सामग्री ल्याउने गरी ठेकदार कम्पनीसँग यही मंसिर 4 गते सम्झौता गरेको थियो। अध्यक्ष अधिकारीका अनुसार एउटा भेन्टिलेटरका लागि 30 लाख परेको छ। विक्रम सम्वत 2059मा जिल्ला अस्पतालको रूपमा स्तरोन्नति भएको तनहुँ स्थित दमौली अस्पतालमा अहिलेसम्म सघन उपचार कक्ष थिएन। कोभिडका कारण सघन उपचार कक्ष निर्माण हुने निश्चित भएको अधिकारीको भनाइ छ।
नेपाली कांग्रेसका तरुण विभाग प्रमुख एवं पूर्व मन्त्री शंकर भण्डारीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले चुनावी घोषणा पत्रलाई बिर्सिएर व्यक्तिगत स्वार्थमा लिप्त भएको बताउनु भएको छ। सो कुरा पार्टीको केन्द्रीय सदस्य समेत रहनुभएका भण्डारीले सोमबार भानु नगरपालिकाको ठूलो बगैँचामा आयोजित कार्यक्रममा बताउनु भएको हो। घोषणा पत्र कार्यान्वयन भन्दा पनि अन्तर्कलहमा नेकपा फसेको भण्डारीको भनाइ छ। जनताको हित हुने कुनै पनि काम नगरेको केन्द्रीय सदस्य भण्डारीले बताउनु भएको छ। वर्तमान सरकार गठन भएसँगै मुलुकमा भ्रष्टाचार, अनियमितता र बलात्कारका घटना वृद्धि भएको जिकिर समेत केन्द्रीय सदस्य भण्डारीको छ। त्यस्तै वर्तमान सरकार गठन भएपछि मुलुकको शान्ति सुरक्षाको अवस्था खलबलिएको र विकास निर्माणका कार्य ठप्प भएको समेत केन्द्रीय सदस्य भण्डारीले बताउनुभयो। नेकपा नेतृत्वको वर्तमान सरकारलाई जनताको हितमा भन्दा पनि आफ्ना निकट व्यक्तिहरूको मात्र चिन्ता रहेको समेत भण्डारीको भनाइ थियो। समृद्ध नेपाल सुखी नेपाली नारामा मात्रै सीमित भएकाले कम्युनिस्टलाई भोट दिनेहरू पछुताइरहेको उहाँले बताउनुभयो। कम्युनिस्ट सरकारप्रति वितृष्णा जागेकाले नेपाली कांग्रेसमा प्रवेश गर्नेको लहर चलेको उहाँको भनाइ छ। कम्युनिस्ट नेताहरू विभिन्न काण्ड मचाउने तथा कमाउ धन्दामा लागेकाले आगामी चुनाव तनहुँबाट नेकपा बढारिने दावी भण्डारीले गर्नुभएको थियो। पछिल्लो समय नेकपाभित्र देखिएको अन्तर्कलहले मुलुकलाई अनिर्णयको बन्दी बनिरहेको पनि केन्द्रीय सदस्य भण्डारीले बताउनुभयो। नेकपाभित्रको अन्तर्कलहकै कारण संसदलाई बन्धक बनाउने हरकत नेकपाले गरिरहेको भण्डारीले बताउनुभयो। सत्ता र शक्तिको आडमा कांग्रेस कार्यकर्तामाथि दमनको नीति सरकारले लिनु दुर्भाग्यपूर्ण भएको र त्यस किसिमको दमनको नीतिलाई कांग्रेस टुलु टुलु हेरेर बस्न नसक्ने केन्द्रीय सदस्य भण्डारीको भनाइ थियो। ठूलो बगैँचा युवा क्लबका अध्यक्ष सुखबहादुर गुरुङको सभापतित्वमा भएको कार्यक्रममा नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि समुद्र गोदार, महासमिति सदस्य आनन्दराज त्रिपाठी, नेपाली कांग्रेस तनहुँका पूर्व सहसचिव सहदेव अधिकारी, वडा अध्यक्ष अर्जुन बहादुर केसी र स्थानीय बासिन्दा कान्छा गुरुङ लगायतले बोल्नु भएको थियो। सोही अवसरमा 23 जना युवा नेपाली कांग्रेसमा प्रवेश गरेका थिए। पार्टी प्रवेश गर्नेमा अधिकांश नेकपाका युवाहरू रहेका छन्। बोल्दी पुल उद्घाटन कार्यक्रमका लागि मंसिर 18 गते केन्द्रीय सदस्य भण्डारी गृह जिल्ला आउनु भएको थियो। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। अझै पनि लैङ्गिक हिंसाबाट महिला पीडित हुने अवस्थामा कमी आउन नसकेको दमौलीका एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत ब्यास नगरपालिकाको सहयोगमा महिला सशक्तिकरण संचार समाजले गरेको विशेष बहसमा सहभागीले सो बताएका हुन्। ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले लैङ्गिक हिंसामा परेका महिलाका समस्या सम्बोधन गर्न नगरपालिका प्रतिबद्ध रहेको बताउनुभयो।
अब अहिले त हामीले चाहिँ यो लैङ्गिक समानताको कुरामा मात्रै लागेका छौँ, महिला छुट्टै पुरुष छुट्टै भनेका छैनौँ। यो अहिले यो लैङ्गिक समानता र लैङ्गिक हिंसा विरोधी अभियान भएको हुनाले सबै वर्गसँग हाम्रो समान सम्बन्ध छ। सेक्टरल गर्ने एउटा जमाना थियो, हेर्नुहोस् म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। एउटा जमाना थियो फेमिनिजमको मात्रै वकालत गर्ने, महिलावादीहरूको मात्रै वकालत गर्ने। र 1970तिरको दशकमा के भयो भने यो महिलाहरूको ज्यादा वकालत गर्न थालेपछि र हामी त सबैभन्दा चाहिँ राम्रो र सज्जन हौँ, हामी एकदमै ठिक छौँ, हामी यो पुरुषहरूको दास किन हुने भनेर यो महिलावादी चिन्तनले यति ठुलो चाहिँ आन्दोलन छेड्यो। त्यसपछि थुप्रै महिलाहरू चाहिँ विवाह नगरिकन आफ्नो चाहिँ जागिरी सम्मान साराका साथ भिन्न भिन्न बस्न थाल्नुभयो। भिन्न भिन्न बस्न थालिसकेपछि के हुन थाल्यो भन्दाखेरि चाहिँ अलिअलि अन्त अन्ततिर गएपछि अलि निराशा बढ्न थाल्यो, खै मैले के पाएँ भन्ने किसिमको अनुभूति हुन थालेपछि अनि यो त महिला र पुरुषको त समान विकास, समान सहभागिता, समान स्नेह र सद्भावको यात्रा हुनुपर्ने रहेछ भनेर यो अहिले चाहिँ लैङ्गिकता भन्ने आएको। त्यसपछि त्यो विचारको पृष्ठभूमिमा, त्यो व्यवहारको पृष्ठभूमिमा यो लैङ्गिकता भन्ने आएको। त्यसो भएर हामीले ठ्याक्कै महिला छुट्टै पुरुष छुट्टै भनेका छैनौँ, लैङ्गिकताको आधारमा अहिलेसम्म सम्पर्क गरेका छौँ। होइन, अब यसलाई चाहिँ त अलिकति महिलाहरूसँग छुट्टै उहाँहरूको आफ्ना समस्या, आफ्ना चाहिँ गतिविधिहरूको बारेमा अलग्गै छलफल चिन्तन हुनुपर्छ भन्ने तपाईँहरूको सोचाइ छ भने त्यो पनि हामी सोध्छौँ। मैले यति मात्रै भन्न चाहेँ।
जिल्ला समन्वय समिति तनहुँकी उपप्रमुख पवित्रा पौडेलले लैङ्गिक हिंसा विरुद्धका अभियानहरू सञ्चालन गर्न समन्वयसँग खर्च गर्ने अधिकार नभएको तर तनहुँका 10वटै पालिकामा अभियान सञ्चालन गर्न समन्वयकारी भूमिका खेलिरहेको बताउनुभयो।
एउटा उत्सर्गमा पुगेर जुन यो महिलाहरूको विषयमा जुन कार्यहरू थालनी गरेको छ, यहाँहरूको यो कार्य चाहिँ निरन्तरता पाइरहोस् र भइरहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। किनभने 16 दिन एक वर्षपछि आउँछ, अनि त्यो 16 दिन चाहिँ अभियान गरौँ भन्यो, हिंसा भन्यो, के भन्यो, त्यो भन्यो, हिंसा जस्ताको तस्तै छ। कहीँ केही कुनै वर्षमा यो 16 दिन अभियान मनाएर केही घटेको पनि मैले महसुस गरेको छैन, बरु बढेको छ। यो लकडाउनले गर्दा कतिपय साथीहरू, कतिपय दिदीबहिनीहरू यो सुस्त मनस्थितिको रोगले पनि उहाँहरू पीडित हुनुभएको छ।
व्यास नगरपालिकाकी उपप्रमुख मीरा जोशीले महिला संगठित भएर आवाज उठाउनु पर्ने र आवाज उठाउँदा हिंसा गर्नेको मनोबल गिर्दै जाने बताउनुभयो।
त्यो एउटा सरकार बोलेको छ आज यहाँ हामी हरेक कुराको समाधान गर्न चाहन्छौँ, तर अझै पनि म आशा गर्छु हरेक पत्रकारज्यूहरूलाई म कहिल्यै डराएको छैन, चाहे हप्ता होस् चाहे मासिक होस् चाहे के होस्, मैले यति काम गरेँ भोलि यो काम गर्छु भनेर मैले हरेक पत्र पत्रिकाका हाम्रा पत्रकारज्यूहरूसम्म पनि राख्ने जमर्को गरेको छु। र भोलिका दिनमा तपाईँहरूले सहयोग लिन आउनुभयो भने हिजोको राजनीतिक आन्दोलनदेखि भोलिका दिनसम्म पनि प्रत्येक महिलालाई न्यायको पहुँचसम्म पुर्याउनका लागि जे जस्ता कार्यक्रम गर्नुपर्ने हो म सदैव तयार छु।
कार्यक्रममा जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज तिमल्सिनाले पीडकलाई तुरुन्तै नियन्त्रणमा लिएर सम्झाउने नभए कानूनी कटघरामा उभ्याउने गरिएको बताउनुभयो। कार्यक्रममा हिंसाका सम्बन्धमा महिला सशक्तिकरण समाजकी अध्यक्ष प्रकृति खनाल नेउपानेले सरकारवालासँग बहस गर्नुभएको थियो। प्रतिभावान युवा कवि सुदेश सत्याललाई 2076 सालको गीतल युवा राष्ट्रिय पुरस्कार प्रदान गरिने भएको छ। दमौलीमा साहित्यकार आकाश अधिकारीको कविता संग्रह आकाश खुल्दैछ र नाटक संग्रह बिस्कुन बालुवाको लोकार्पणका लागि आयोजित कार्यक्रममा गीतल प्रतिष्ठान नेपाल र नाटक मञ्चले दुई पुरस्कारको घोषणा गरेको हो। सोही अवसरमा तनहुँ रिसिङ 1 झापुटारका लोकगायक बसन्त विकलाई गीतल प्रतिभा पुरस्कार प्रदान गर्ने घोषणा गरिएको छ। प्रतिष्ठानले गठन गरेको समितिले छनौट गरेको नाम कार्यक्रममा घोषणा गरिएको प्रतिष्ठानका अध्यक्ष समेत रहनुभएका साहित्यकार अधिकारीले जानकारी दिनुभयो। उनीहरूलाई केही समयपछि आयोजना हुने कार्यक्रममा सम्मान प्रदान गरिनेछ। सत्याल उदाउँदा युवा कवि भएको र विकले पनि गीत संगीतका क्षेत्रमा सफलता पाउँदै गरेकाले समितिले पुरस्कार प्रदान गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। गीतल युवा राष्ट्रिय पुरस्कारको नगद राशि 7,500 तथा गीतल प्रतिभा पुरस्कारको नगद राशि 5,000 रुपैयाँ रहेको छ। गीतल युवा राष्ट्रिय पुरस्कार सटर भाडा व्यवसायी संघ तनहुँका अध्यक्ष तथा मौलाकाली सफलाइट्सका प्रोप्राइटर विष्णु पराजुलीले आफ्ना दिवंगत पिताको स्मृतिमा प्रदान गर्ने घोषणा गर्नुभयो। गीतल प्रतिभा पुरस्कारको पुरस्कार रकम आफ्ना दिवंगत पिताको स्मृतिमा दिने शुक्ला गण्डकी नगरपालिका बेलचौतारा निवासी प्रकाश तिमल्सिनाले घोषणा गर्नुभएको प्रतिष्ठानले जनाएको छ। दुवै मृगौला फेल भएका ब्यासार निवासी अब्दुल गफार मियाको उपचारका लागि कुवेतका नेपालीले सघाएका छन्। कुवेतमा कार्यरत राजकुमार राउतको अग्रसरतामा संकलित 11,100 रुपैयाँ मियालाई प्रदान गरिएको छ। व्यास युवा क्लबका सचिव एवं रोटर्याक्ट क्लब अफ दमौलीका निवर्तमान अध्यक्ष मनोज राउतले मियालाई रकम हस्तान्तरण गर्नुभयो। मियाको उपचारार्थ आर्थिक संकलनका लागि गठित समितिले सहयोगका लागि अपील गर्दै आएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। व्यास नगरपालिका 9 ठाटी चौरमा रहेको लक्ष्मी आधारभूत विद्यालयमा अध्ययन गर्दै आएका चेपाङ बालबालिकालाई विद्यालय पोसाक सहित राहत सामग्री वितरण। अझै पनि लैङ्गिक हिंसाबाट महिला पीडित हुने अवस्थामा कमी नआएको तनहुँका सरोकारवालाहरूको भनाई।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रकम उपलब्ध गराएपछि दमौली स्थित जिल्ला अस्पतालमा 4 थान भेन्टिलेटर आइपुग्यो र कम्युनिस्टलाई भोट दिएकोमा जनता पछुताएको नेपाली कांग्रेसका केन्द्रीय सदस्य शंकर भण्डारीको भनाई। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।